हामीलाई
भनेपछि तपाईँ हजुर अहिलेको पुस्ताको नायिकामा पूजा शर्मा मनपर्ने नायिका हो?
अस्तिको उसको चाहिँ, तर अस्तिको स्पिचले मैले के देखेँ भने देशप्रतिको माया, देशप्रति भइरहेको भिजन चाहिँ भएको देखेँ कि मैले चाहिँ। राजाले परिवर्तन गर्नुपर्छ। म राजा हुँ, मलाई यसरी उचाला लगाएर यो मुकुट लाऊ होइन, मुकुट होइन, नेपाली टोपी लगाएको राजा हुनु पऱ्यो। अब मुकुट आउट।
कोमल पनि त्यहाँको नेता नै जस्तो हुनुभयो जस्तो सोचेको थिएन।
त्यसै ए मैले भने नि, अब झोले टाइप हुन्छ कि, झोले टाइप हामीले गयो भने रेपलाई किन प्र्याक्टिस गर्नुपर्छ?
त्यो अभिनय गर्न
रेप गरेर प्र्याक्टिस गर्नुपर्छ त भने, लभ गरेर प्र्याक्टिस गर्नुपर्छ बरु।
दर्शकलाई त देखाउनु पऱ्यो।
लभ गरेको नमिलेर रेप एटेम्प गर्ने त हो नि, होइन? रेपलाई त प्र्याक्टिसै गर्नु पऱ्यो नि, त्यो एट्याकमा गइहाल्छ नि।
राजेश शर्मालाई कल्पना तपाईँले आइडिया दिएको हो?
हो त नि, यो यसोमा कपाल लामो छैन नि, हामीले एकदम जिग्री भयो नि त एक वर्षमा त।
ए
यहाँसम्म कपाल पाले कि लामो लामो, यति लामो हुने गरी कपाल पाले, पुलिस हुँदा पनि यहाँ लामो पाले यसो बाँधेर हुन्थ्यो।
अँ अँ
कसैलाई च्यालेन्ज गरेर 10 लाख रुपियाँ दिन्छु म, रायनाले ढाल्यो भनेर मलाई यहाँ पैसा हाल्ने, म धेरै त भन्नु एक महिना प्र्याक्टिस गरेर म ढालेर देखाइदिएँ।
एक महिना प्र्याक्टिस गर्नुहुन्छ अझै पनि?
किन मलाई थाहा छ नि त कति स्पिडले हार्नुपर्छ के छ भन्ने त थाहा छ नि त, होइन? 200, 250, 300 किलोसम्मको वान सटै हान्ने हो।
वान साइडमै
ल 10 लाख दिन्छु, कोही आएर ल 10 लाख दिन्छु म आएको त म एक महिनामा ढालिदिन्छु, होइन?
अझै पनि आँट छ।
बोनसमा अर्को एउटा पनि ढालिदिन्छु म, बोनस पनि ढालिदिन्छु।
हो
कोही आयो भने चाहिँ यो चाहिँ मेरो ठाडो च्यालेन्ज हो कि यहाँ बाँच्न गाह्रो छ भनेर भन्नु पर्थ्यो कि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, जनता खान यहाँ बाँच्न गाह्रो छ, अब के गर्ने राजा?
हो हो।
तपाईँलाई प्रचण्ड पढ चाहिँ बुक छ, त्यो पढ्नुहोस् र प्रचण्डलाई त्यो कहाँ घुमाइदियो दाइलाई, अब च्याम्पटी घुमाएछ घुमाइदियो, कसले घुमाइदियो घुमाइदियो यार, होइन? उहाँले पनि अनुभव गरिसक्यो, पैसाले न छोरा बच्यो न छोरी बच्यो, भाउजूलाई यस्तो छ, आखिर खाने उहाँले के हो त, होइन? एडजस्ट गर्नुपर्छ भने हामी चाहिँ मिडल क्लास भनौँ न, हामी हाई क्लास त होइन, फिल्मबाट हाई क्लास होला पर्फर्म आफ्नो होला, तर इकोनोमिकबाट मिडल क्लासका मान्छेहरूले यस्तो बोल्छ भने अझ तल तल स्ट्रगल गर्नेहरू सबै हाम्रो नेपाली दाजुभाइहरूलाई कस्तो भएर होला त, होइन? म राजै हुँ, म शाहवंशी हुँ भने पनि नखासे हुन्छ।
जस कलाकारितामा अहिले आएका नयाँ पुस्ताहरूमा पनि हजुरले अहिले भनेको कुरा आफूले गर्नुपर्छ, आफू नै हुनुपर्छ भन्ने कुरा चाहिँ अस्ति एउटा अन्तर्वार्ता ऋषि धमलाको अन्तर्वार्ता पूजा शर्माले भनेको कुरा पनि भाइरल भइरहेको थियो कि आफू गर्नुपर्छ, म मेरा छोरीसँग
होइन, मलाई त्यो नानीको हेरेको त्यो त म जस्तै फ्री फ्रेङ्क रहेछ जस्तो लागेर आयो यार, म जस्तै देख्यो भने हो, ड्याङ ड्याङ डुङ डुङ हो नि, कस्तो मजा मजाले होइन, हो नि, होइन होइन, मैले भनेको अरू त मैले त्यो नानीको स्पिचले मैले के देखेँ भने नेसनप्रति कति माया रहेछ त, त्यो देखेँ मैले पहिला सुरु।
अहिले आएर त देखियो है, खुलिएर बोलेको देखियो, एकदम आत्मविश्वासका साथ नेताहरूलाई एकदमै उहाँले आक्रोश पोख्नु भएको छ। नेपालका नेताप्रति एकदम आक्रोश पनि पोख्नु पनि उहाँले।
वा त्यो त अब मैले पनि भक्कु पैसा हुन्छ होइन, त्यो मैले भने नि फ्री फ्रेङ्क के होइन, फ्री फ्रेङ्क ड्याङ्ग ड्याङ बोलिदिने यस्तो चाहियो कि
ऋषि धमलाले मात खुवाएको देखियो अस्ति।
हो त। होइन, त्यो नानी पछि गएर पोलिटिसियन भयो भने त्यसले गर्छ, त्यो हामीले बोल्ने स्टाइलले हामीले गर्ने। म त के भन्छु भने यो देशमा कोही भोकै बस्नु परेन, म ग्यारेन्टी ठोक्छु, धेरै होइन। म अब झरी लाग्दाखेरि त पानी धमिलो हुन्छ होइन, यत्रो अठा भएको पानी मात्रै बेचे पुग्छ कि। मैले विदेशमा चाहिँ पानी एउटा 300 150मा तिरेर खाएको छु यार। अस्तिमा त म दुबई सुटिङ गर्न जाँदाखेरि 150 रुपियाँ 1 लिटरको, हेर्नु त यहाँ वालछ्याल, त्यहाँ तेलको चाहिँ जम्मा चाहिँ 20 रुपियाँ, उनीहरूको पानीको 100 रुपियाँ छ उनीहरूको 10 टाइम हामी कहाँ वालछ्याल छ, पानी मात्रै बेचेर खा पुग्छ कि हामीलाई।
भनेपछि तपाईँ हजुर अहिलेको पुस्ताको नायिकामा पूजा शर्मा मनपर्ने नायिका हो?
अस्तिको उसको चाहिँ होइन, नायिकाहरू त सबै नायिका नभए फिल्मै राम्रो बन्ने त। म जहिले पनि नायिकालाई सुरुदेखि नै रेस्पेक्ट गर्ने हो नि त, हिरोइन बिना त फिल्म त अधुरै हुन्छ नि।
पुरै हजुर हुन्छ नि।
ल अरू यहाँ हेर्नु, यहाँ वर्ल्डमा भनौँ न, महाभारतको कुरा लिए पनि द्रौपदी नभए अधुरो थियो, रामायण सीता हाम्रो माता भन्छ हामीले, नभए चाहिँ अधुरो थियो भने जस्तै धेरै इभेन्टहरूमा नारी त शक्तिशाली छँदै छ नि। तर अस्तिको स्पिचले मैले के देखेँ भने देशप्रतिको माया, देशप्रति भइरहेको भिजन चाहिँ भएको देखेँ कि मैले चाहिँ त्यो नानीलाई मैले पुरै हेरेको छैन,
पुरानो पुस्ताको नायिका त्यो क्लिपहरू नै अहिले भइरहेछ
क्लिपमा मात्र यसो नै यो भिजन रहेछ ल। साँच्चै भनेको जस्तै अब म पनि मेरो भिजन चाहिँ मैले धेरै देश घुमेँ नि त, त्यहाँ कसरी बस्छ होइन, हामी त आफ्नो स्वदेश दुई साग खाने भए त हामी त जहाँ पनि गएर एडजस्ट हुन सक्ने मान्छे।
हो। पुरानो पुस्ताको नायिका चाहिँ यस्तै खालको को अलिक देखिन्थ्यो पहिला, के थियो?
मैले यदि स्ट्रङ चाहिँ यसो चाहिँ देखेको छैन ल साँच्चै भन्दाखेरि।
देख्नु भएको छैन?
अब रेखा थापा आफ्नै किसिममा पोलिटिक्स गर्यो त्यो होइन, उसको आफ्नै किसिमको छ। तर पछि उसले खुलेर त्यो नानीले बोल्दाखेरि चाहिँ यस्तो चाहिँ पछि गएर चाहिँ होइन, पछि के अहिले नै भनौँ न, युवा पुस्ताबाट आउनुपर्छ देशको लागि गर्नेहरू के ड्याङ्गा ड्याङ बोल्नेहरू आउँछ छ नि। अहिलेको जेनेरेसन त एजुकेटेड छ नि, हामी पनि छैन त।
कलाकार पनि भविष्यमा नेता हुनुपर्छ भन्ने कुरा अलिकति कोमल ओलीले थोरै इक्जाम्पल दिनु त थाल्नु भएको छ, तर यस्ता कुरा पनि आउनु पऱ्यो होइन।
हो। अब त्यो बेला मलाई पनि प्रचण्ड दाइले केपी ओलीले मिलेको बेलामा उठ समानुपातिक भनेको थियो। अब जस्तो कि यो कमल ओलीजीको जस्तै होला भनेर मन नउठ्यो, किन भन्दा होइन, अब सांसद हो, केही गर्ने दिँदैन त के गरेर कमल ओलीले फिल्म इन्डस्ट्रीलाई या चाहिँ म्युजिक सेक्टरलाई के गर्यो
किन के भएर कोमल ओलीले केही गरिनु भएको छ अहिलेसम्म?
तपाईँले देख्नु भएको छ? केपी ओलीसँग एकदम राम्रो छ नि त होइन।
त्यही भएर राम्रै भएर जानुभएको नि राजावादीबाट उहाँ।
त्यही त एकदम कुरा पनि व्यक्तिगत पनि फ्रेन्डली फ्यामिली जस्तो एट्याचमेन्ट जस्तो भयो होइन। तर उहाँले अहिलेसम्ममा न फिल्मलाई छोडिनु न, फिल्म कहाँ गरेछ खोइ, गरे पो भन्ने हुन्छ नि त।
गीत सङ्गीतकै कुरा त गरौँ।
अब जस्तै मैले चाहिँ के च्यालेन्ज गरेँ, म पानी भित्र खुवाइदिन्छु ल, म त्यो वे देखाइदिन्छु होइन।
तपाईँले भन्नुभयो नि।
अब तपाईँकै गाउँमा पानीको कहाँ छ त स्रोतहरू, ल त्यहाँको फिल्टर गर्ने, के गर्ने, कता गर्ने, बेच्ने त छँदैछ नि होइन। यो देशमा त इन्डियालाई मात्र है, ल तिमी यहाँ आइज, मिनरल वाटर खोल, एक सुक्खा लिटर हामी धाराबाट गयो कि यो चाहिँ यहाँ खोलाबाट हामी पानी जुन फिल्टर राम्रो पानी हुन्छ, एक सुक्खा लिटर दियो भने हामी सुती सुती खाने देश होइन यो।
त्यसो भए कोमल ओली पनि त्यहाँको नेता नै जस्तो हुनुभयो जस्तो सोचेको थिएन।
त्यसै मैले भने नि, अब झोले टाइप हुन्छ कि, झोले टाइप हामीले गयो भने उसले यो बोल्यो त्यो बोल्यो, अब यो गऱ्यो, अब त्यो त्यहाँ चाहिँ अब उसलाई त पैसाको भत्तासत्ता खानुपर्ने भन्ने त्यसमा नजाउँ, उसलाई इम्पोर्टेन्ट हो नि त्यो चाहिँ। तर त्यसलाई स्टेपै दिँदैन नि त।
म कुन क्षेत्रबाट आएको हुँ, मेरो हैसियत के हो भन्ने कुरा।
त्यो त उसले पहिला कमल ओली भन्ने को भनेर बुझ्नु पऱ्यो नि। मैले मेरो क्षेत्रलाई गर्नुपर्छ कि भनेर सोध्नु पऱ्यो नि। मैले त देखिनँ, खोइ केही पनि देखेन। त्यो बिचराले स्कोपै दिएन कि, अनि उसले पनि उठाएन। म गयो भए त म त डाङ्गाड्याङ बोलिहाल्छु नि म। अब किन नगरेको दाइ, म किन आएको यहाँ, हावामा आएको हो के, यो तलब खान आएको? त्यो भन्दा त म फाइट गरेर पैसा कमाउँछु नि। जनताको सेवा गर्न आएपछि जनतालाई गर्नु पऱ्यो नि त। म त राइट्सको लागि लड्छु नि त होइन। अब स्ट्रङ त देख्छु, किन गरेन, न उहाँलाई चाहिँ त्यो प्लेटफर्म दिएन कि।
मैले सोचेको थियो कि जस्तै तपाईँ जस्ता लब्ध प्रतिष्ठित पहिलाका पुराना व्यक्ति कलाकार होइन, विभिन्न व्यक्तिसँग सँगै राखेर एकपल्ट मिटिङ सरसल्लाह त हुनुपर्ने छैन?
कहाँ छ, कहाँ छ भने होइन।
तपाईँ अहिलेसम्म सम्पर्क छैन?
यो देशमा मैले भने नि, अब पहिला पहिला जस्तो होइन, अहिले त मोबाइलमा संसारमा कहाँ के भइरहेछ होइन, कति पैसा कमाउँछ कहाँ, यही नेपालीले कहाँ उता जाँदा कति कमाउँछ, यहाँ कति कमाउँछ, यहाँ खानु पाउँदैन होइन। यत्रो यत्रो दुर्घटनाहरू भयो, राज्य मौन छ, किनभने आफै भाइ फुटे गवार लुटे जस्तो भइरहेछ कि होइन। 2.5 वर्ष त केपी ओली र प्रचण्ड दाइ मिल्दाखेरि त बबाल डेभलप भइरहेछ
हो, हजुरले पनि त्यति बेला भन्नुभएको थियो प्रचण्ड र ओली मिलेपछि केही कुरा तपाईँको पनि आएको थियो, के सोच्नु भएको थियो?
होइन, भयङ्कर राम्रो भएको थिएन। 2.5 वर्ष कोही बोल्यो, म लास्ट सबै सबै खुसी थियो।
खुसी भएको थियो?
किन अब अहिले भनौँ न, तपाईँको वडा वडामा चाहिँ ढलान छ, यो छ, वडा पानीको सुविधा यहाँको सबैलाई दिएछ है, हरेक हरेक ठाउँमा चाहिँ के। मैले के सोचेको थियो भने अब यो दुईजना बुढा दाईहरूले अब 20 वर्ष खाने भयो,
मिलेर जाने भयो, देश विकास हुने भयो।
मिलेर यिनीहरूलाई पुग्यो होइन, पुग्यो भने पनि छोड्दैन होला जनताले भन्ने सोचेको थिएँ कि। किन भयो, कसले खेलाइदियो, केही न केही त शक्ति नभइकन लड्ने त होइन
आखिर पछि त प्रचण्ड र ओली त आफै काटाकाट बोल्न थाले, विरोध मात्रै।
होइन। यतिसम्म चाहिँ भइसक्यो कि अब उहाँहरूको स्पिच, उहाँहरूसँग के शिक्षा लिने होइन, उहाँहरूसँग शिक्षा लिने, अहिलेका राष्ट्रलाई चलाइराख्ने मान्छेबाट के शिक्षा लिने? करप्सन गर्ने, जनतालाई मार्ने।
तर करप्सन म गर्दिनँ, गर्न दिनँ भन्नुहुन्छ नि केपी ओली त।
आज के छ त? सिधै कुरा, हामी चाहिँ ऋणमा आएर ऋण लिएर आफूसँग सम्पत्ति भए पनि ऋण लिएर हामीले चाहिँ एडजस्ट गर्नु परिरहेको छ, हामीले तिर्छु होइन, एडजस्ट गर्नुपर्छ भने हामी चाहिँ मिडल क्लास भनौँ न, हामी हाई क्लास त होइन, फिल्मबाट हाई क्लास होला, पर्फर्म आफ्नो होला, तर इकोनोमिकबाट मिडल क्लासका मान्छेहरूले यस्तो बोल्छ भने अझ तल तल स्ट्रगल गर्नेहरू सबै हाम्रो नेपाली दाजुभाइहरूलाई कस्तो भइरहेको होला? चोरी फटा लुट खा भनेर चाहिँ भएन। अब
त्यस्तै स्ट्रगल गर्ने श्रमको लागि भनेर जनयुद्ध गरेर प्रचण्ड आउनु भएको हो नि होइन र माओवादीबाट?
होइन भने मैले होइन कि आखिर जति पैसा कमाए पनि बाँच्ने त 70-80 त हो होइन। पैसा टन्न कमाएर 200 वर्ष 300 वर्ष न अमेरिकाको मान्छे बाँच्छ, संसारको कोही पनि न चाइनाको टप त जोसुकै टप होस् न, 112 पनि गाउँमा बस्नेहरू कन्दमूल खानेहरू हो।
अरबपति खरबपति पनि बाँच्दैन।
अहिलेको जस्तो यो सबै जङ्क फुड खाने, सुई लाएर हिँड्ने, अनि क्याप्सुल खाएर मलाई थाहा छ कि औषध बिजनेसम्यानहरू सुई औषधि खाएर हिँड्छ, हिँड्न लाग्दैन किनभने लोड धेरै लिएपछि हुन्छ होइन। म फाइटर एक्टर मात्र हुँदा लोड कम थियो, फिल्म बनाएँ, त्यसपछि अर्को फिल्म बनाएँ, प्रोजेक्टमा हिँड्ने, वयामा गुरु झन् झन् टाउकै हो औषध खानुपर्ने सिधा अहिलेसम्म पनि खाएको छैन होइन। टाउको कहिले खान्छु तर रेगुलर खानु परेन नि त। मान्छे चाहिँ डिप्रेसनको औषधि खान्छ, त्यसपछि आएर सुगर भयो हुन्छ, त्यसपछि त्यहाँबाट आएर डायबिटिज हुन्छ होइन। डाक्टरले त यो नखा भनेपछि खानु भएन भन्दाखेरि आखिर पैसाले त चाहिन्छ, पैसा नभई नहुने चिज हो। तर यो होइन अठा पुगिसकेपछि एउटा पोलिटिसियनहरू भएपछि व्यापार त अब आफू व्यापार गर्ने हो, अरू मरे मरोस् आफू बच्नु पर्छ होइन।
भने नेताहरूले बढी भ्रष्टाचार गरे भन्ने तपाईँमा छ।
त्यो त छर्लङ्गै छैन। अस्ति माथि देख्नु भएन तपाईँको स्विस ब्याङ्कको अब त्यो खोल्दैन मिल्दैन भनेर त्यत्रो पैसा, त्यो पैसाले यहाँ जनताले खानु पाएको छैन यार।
अहिले त बढ्यो अरबौँ पैसा।
अस्ति मेलम्चीको त्यत्रो घटना घट्यो, दुर्घटना भयो, केही के गर्यो यत्रो हेर न, त्यहाँ दिलीप रामाजीले त्यहाँ हात जोडेर उनीहरूको एउटा फाउन्डेसन बनाएर त्यहाँ खुवाइरहेछ, रमितले खुवाइरहेछ होइन। अनि हाम्रो चाहिँ मेरो म्युजिक अमृत लामा पनि आएर बाँड्यो होइन। कोही अब खाडीका कस्तो म गर्छु कि खाडीमा ढुक गर्नेहरूले पठाइदियो। यो हामीले ट्याक्स लिएर राज्यले गर्नुपर्ने हो नि त यो होइन। अब आउने सन्तति अहिले आउने अब हुन त अब यो देश चाहिँ अर्को अधीनमा चलिरहेको छ भन्ने त थाहा भइसक्यो।
अरूको अधीनमा हो यो देश, यो देशबाट चल्दैन।
यो त 100% अब कहाँबाट हुनु, मैले अस्ति एनालाइसिस गरेँ कि मेरो एनालाइसिस चाहिँ 100% नभनौँ, नेपालको पार्टी भन्ने त राप्रपा एउटा रहेछ। किन हामी पञ्चायतकालमा हुर्क्या हो नि त, हामी त 17 सालको जनआन्दोलनमा होइन, अरू पञ्चायतकोमा त सबै त हाम्रो यो नेताहरू जम्मै त इन्डियै थियो नि होइन। इन्डियाको छत्रछायामा काङ्ग्रेस, एमाले, माओवादी होइन। अब त्यसपछि त अहिले चाहिँ मधेसका हाम्रो दाजुभाइहरूको त्यहाँको धेरै भनौँ न असली मधेस त छ, अर्को मधेसहरू आएर चाहिँ अब नेपाली भएपछि नेपाली भन्नु पऱ्यो, उतैबाट सञ्चालन भनेपछि त्यहीबाट चाहिँ हाँकेको नि। यो देश हाँक्नलाई त इन्डियामै शरण परेर हाँकेको होइन। अनि उनीहरू ह्याप्पी हुँदैन। भोलि भोलि मेरो अन्डरमा काम गर्ने मान्छेहरू मैले भनेको कुरा मान्दैन, यसो भएन त भने नि।
अहिलेसम्म भने देशको हितमा कामै हुँदैन त बस।
अब त्योभन्दा बरु चाहिँ एक दिन चाहिँ आएर होइन, अब राजा पनि खालि जनता उधिसक्यो, कहिले आएर गद्दीमा बोकेर लगाउँछ भन्छ राजा, त्यस्तो आउनु परेन।
राजा आऊ देश बचाऊ पनि भन्ने कोही कोही छ नि।
त्यो त अब यस्तो गतिशाला भइसक्यो सबै।
के राजा चाहिएको हो अब?
राजा आएर मात्र हुँदैन, राजाको सम्पत्तिबाट विकास गर्नु पऱ्यो। खानु भोका नाङ्गा भएर राख्नु भएन कि अनि राजा हुन्छ। बरु राजा आयो भने कहाँ राम्रो हुन्छ भने राजाले म राजा भनेर आयो भने हुँदैन।
के गर्नुपर्छ
राजाले पार्टी खोलेर उसको प्रतिनिधित्व गर्यो भने पूर्व मेची पश्चिम महाकाली छ्याप्पै भोट हुन्छ, त्यसै राजा भयो भने भएन।
राजालाई?
म राजा हुँ, मेरो 200 चान्चुनको चाहिँ यो भने हिँड्यो भने चाहिँ ख्यान नखासे हुन्छ नेपालमा। यो त 100% त्यो त नखासेको हुन्छ भनिन्छ कि म।
राजालाई पनि केही नाप्दैन।
उहाँले बरु चाहिँ एकदम राम्रो पार्टी छ कि पार्टी खोलेर उहाँको अन्डरमा भयो भने चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै त म भनेर 75% भोट उहाँलाई जान्छ। अनि भएन, त्यो पनि राजै हो नि त, सबैले मानेको राजा होइन। राजाले परिवर्तन गर्नुपर्छ। म राजा हुँ, मलाई यसरी उचाला लगाएर यो मुकुट लाऊ होइन, मुकुट होइन, नेपाली टोपी लगाएको राजा हुनु पऱ्यो। अब मुकुट आउट।
मनपर्ने राजा को थियो हजुरको योभन्दा अगाडि चाहिँ?
वीरेन्द्र राजा जस्तो त कहाँ हुनु या यो देशमा त अब गरेन के उहाँले, मौका त थियो नि, फ्ल्याट त छोडिदिइहाल्यो। छोडेको पनि देशलाई राम्रै हुन्छ भनेर छोडा हो, यस्तो हुन्छ भनेर त भएन, देश पनि राम्रै भएको हो।
जस्तै हिजो उहाँको ज्ञानेन्द्र शाहको जन्मदिन रहेछ, उहाँले देशको पीडाले जन्मदिन मनाउनु भएन भनेर लेख्नुभयो।
मनाइरहेको छैन मनाउनु मान्छेले त।
पीडा भएर भयो त उहाँलाई पो एक छाक खानलाई प्रब्लम छ नि त। यहाँ खान नपाए मान्छेलाई कहिले गरेछ त भने नि, राजा स्ट्रिटमा आएर राजाले खाना खुवाएछ, आउनु पऱ्यो नि स्ट्रिटमा, मेरो जनता भोकै भयो, खान पाएन, कोभिडले मऱ्यो भने राजा यसो उभिएर लावा लस्कर हुँदैन जाने, उसको आठ परिवारहरू भएन कि। राजा हाम्रो राजा भनौँ न, अहिले राजै एक राजा भनेपछि राजै भन्नु पऱ्यो हामीले होइन। उहाँको चाहिँ सेनामेनाहरू राम्रो भएन कि, खालि त्यही हुके बैठके जस्तो मात्रै भइरहेको कि। यो बेलामा किङ त आउनु पऱ्यो नि त। म साँच्चै म यो देशलाई भने स्ट्रिटमा आएर राजाले ल भोका नाङ्गाहरूलाई चाहिँ खुवाउने, उहाँले पनि बोकेर जानु होइन, उहाँले पनि बोकेर जानु होइन।
गरिब जनता घरमा पुग्ने।
प्रजापति भूपति भन्ने मान्छे होइन, प्रजापति त भएन, अब भूपति छ। अब उहाँले चाहिँ गेम खेल्ने तरिका चाहिँ राम्रो हुनु पऱ्यो कि, उहाँ चाहिँ साँच्चै राजा हो भने जनताको माझमा आउनु पऱ्यो। अब म चाहिँ जनताले खोज्छ, उसले आउँछ बोकेर सिंहासनमा गद्दीमा लान्छ भन्यो भने पनि कहाँबाट हुन्छ यार। अब म भन्छु ल 25% मानेर हुन्छ त, अनि दाजुभाइ लडेन, झगडा भएन, मरेन। यो काङ्ग्रेस, एमाले, माओवादी होइन, अनि मधेसी फोरमहरूको राजपा यिनीहरूले मान्छ त भने नि, अनि वार भएन त।
मान्दैन नि।
उहाँ त अहिले पार्टी खोलेर आउनुपर्छ भन्छु कि म। एक
जनताको मत जित्नु पर्यो, मन।
75% भोट ल म पनि समर्थन
राजाको समर्थन तपाईँ हिँड्नुहुन्छ अगाडि?
हो जान्छु नि यसरी। ल राजा चाहिँ राजा छोडेर होइन, राजालाई चाहिँ या चाहिँ हिन्दू भनौँ या जे भनौँ, उहाँले एउटा राम्रो नाम होइन
अब आउने चुनावमा राजा आउनुभयो भने राष्ट्रियता सम्बन्धी
देशलाई भएछ नि, उहाँले त्यसको चाहिँ प्रतिनिधित्व गरेर आयो भने त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म हिँड्छु, म जान्छु ल।
तपाईँ राजासँग हिँड्नुहुन्छ?
तर उहाँले गर्ने कुराहरू खोल्नु पऱ्यो नि, हिँडे भएन नि त। दिशा खानु पाउनु पऱ्यो होइन, स्वास्थ्य शिक्षा होइन, बाटोघाटो होइन, सबैलाई के मान्छेलाई सबै व्यवस्थित यो यो गर्छु भनेर भन्नुभयो, धेरै गर्नु परेन।
बेरोजगार?
दिशा खान नपायो भने पुगेन, रोजगार गरे पुगेन, सजिलो छ है रोजगार। फेरि मैले दुबईमा देखेको ट्याक्स नलिने आइहाल्छ नि, सेक्युरिटी देऊ न। हाम्रो यस्तो स्ट्रङ चाहिँ संसार हल्लाएको चाहिँ आर्मी छ, सेक्युरिटी जम्मै आर्मीले लिन्छु ल तपाईँहरू आउनुहोस् यहाँ गर्नुहोस् भनेपछि त कति कति फ्याक्ट्री खोल्छ खोल्छ। आज चाइना कहाँबाट डेभलप भयो त? हरेकलाई चाहिँ सेफ्टी दियो, फ्याक्ट्री खोल्न आयो, त्यहीँको सिद्ध हस्त भयो। अझै उनीहरूसँग सिकेर आज चाइना टप भएको होइन। दुबई आजभन्दा 25 वर्ष अगाडि के थियो तपाईँ म्याप हेर्नु न। उहाँले के गर्यो, ट्याक्स फ्री गरिदियो, एकपल्ट ट्याक्स पुग्ने इन्कम ट्याक्स आएन। यहाँ पनि त रोजगार त पाएन, हाम्रो मान्छेहरू खाडीमा गएर 30,000 40,000 20,000 कहिले 12,000 15,000 पाएर किन गर्नु पऱ्यो? यहीँ पाउँछ भने आफ्नो परिवार हेरेर गर्दैन। उहाँको त पोइन्ट हुनु पऱ्यो क्या, लामो लामो भाषण म यो गर्छु यहाँ गर्छु जलविद्युत यो परेन क्या, त्यो त गरिरहेको छैन, भइरहेको छ, बाटोघाटो बनिरहेको छ अहिले।
रेलदेखि लिएर ग्यास पाइप भन्नु जरुरी के प्रधानमन्त्रीज्यू त?
त्यो बेकार हावा कुरा गर्ने चाहिँ छोडिदिनु। विदेशमा त छ है, विदेशमा त छ नि त, सिस्टम छ नि त होइन। राजा भएर होइन कि म प्रजाको मन जितेँ, मैले पार्टी खोलेर आयो भन्यो भने महाकसम भनेको कति त यही पोलिटिसियनहरूले पनि सपोर्ट गर्छ होला है। त्यो भएपछि के हुन्छ, सेन्टिमेन्ट हुन्छ नि। राजा आज स्ट्रिटमा आयो, खाना खुवायो, यो गर्यो, तर उहाँले प्रण गर्नुपर्छ फेरि भोलि जितेर यस्तै गर्यो भने त फेरि त कहाँ छोड्छ त यो।
जनताले छोड्दैन।
त्यसो गरी आयो भने चाहिँ होला, होइन म राजै हुँ, म शाहवंशी हुँ भने पनि नखासे हुन्छ। अब भनौँ एक्स राजा भन्नुपर्छ, रेस्पेक्ट पनि गर्छु होइन। जनता त सिद्धिन लागिसक्यो, अब के छ त यो देशै मान्छेहरू। अब मेरो विचारमा नेपालको चाहिँ इन्डियनहरू यहाँ आयो, यहाँको जम्मै चाहिँ अमेरिका जान्छ, यो चाहिँ 100% छ। एमसिसी पास हुने बित्तिकै त्यसै भुटानी शरणार्थी जस्तो हामी नेपालीहरू धेरै शरणार्थी अमेरिकामा तिमीहरू राख्छौँ भन्छ, त्यहाँ त भूभाग ठुलो छ नि त
केपी ओलीले त खालि एमसिसी ल्याउनुपर्छ भनिरहनुहुन्छ नि।
होइन। त्यो एमसिसी एउटा बहाना आखिर गरिहाल्छ, त्यो त छँदैछ होइन। देश हितलाई गर्नु पऱ्यो भन्ने कुरा हो नि होइन। एमसिसी यहाँ बस्यो भने नेपाली जनतालाई के हुन्छ भने यहाँको चाहिँ 50% चाहिँ अमेरिकामा हुन्छ मान्छेहरू, यो 100%। जस्तो कि भुटानको शरणार्थी भयो नि होइन। अब उनीहरूले के गरिन्छ, अहिले त त्यसै डिबी खोलिरहेको छ, ल तिमीहरू नेपाल नागरिक छ भने अमेरिकामा बस्छ, तिमीहरू रोजगार सबै छ, त्यहाँ त व्यवस्थित छ भनेपछि सबै तपाईँ पनि जान्छ होइन, म जान्न, म त स्वाभिमानी नेपाली भन्ने मेरो छोराहरूले मलाई लात हानेर जान्छ त्यहाँ, हो कि न? यो देशको हालत देखिसक्यो नि त। कसरी यो जनतालाई चाहिँ विश्वास दिलाउने? अब विश्वास गरेकोहरूले खालि आसेपासे समातेर खतम गर्यो।
त हजुरले अघि राप्रपाको कुरा गर्नुभयो नि, यो भन्दै गर्दा राजेन्द्र खड्गी राप्रपा हो भन्ने मान्छेले भन्न सक्छन्।
पञ्चायतकाल 25 वर्ष हामी सबै राप्रपा हो नि, नभए कि गिरिजाबा जस्तै पुष्पलाल दाई जस्तो इन्डियामा गएर बस्नु पऱ्यो। नेपाल छिर्न पाउँछ? थुनिएन। हाम्रो चाहिँ बिपी बाहरूलाई थुनिएन 17 सालमा।
हो।
महेन्द्र सरकार त अझसम्म बच्नुपर्ने के, त्यो भएको भए त सबैले थुनिन्छ, हो कि होइन? देशलाई हित हुने काम। अब उहाँहरूलाई छोडेको त हो नि यो राजाले, होला कुनै प्रब्लम होला, चाहे भए त फुट्न सक्थ्यो नि त, छोडेको त हो नि। छोडेर यस्तो होला भने त सोचेको छैन नि। अब उहाँले अहिले तुरुन्त कमान्ड लिएर सबैले थुन्न सक्दैन। अब परिचालन त नेपालभित्रको छैन नि, पहिला जस्तो छैन नि त। भन्दाखेरि यो पञ्चायती व्यवस्था भन्छ, त्यही ठिक छ
अहिलेभन्दा।
ठिक छैन त। जहाँ पनि भ्रष्टाचार, पैसा नभइकन यो देशमा कोही चाहिँ टेक्नै नसक्ने भइसकेपछि अनि मान्छे पलायन हुँदैन। मैले जम्मै हाम्रो फिल्म लाइनका मान्छेहरू चाहिँ अमेरिका जाँदाखेरि धेरैपल्ट मलाई गुनासो गरेको थियो, दाइ हामी चाहिँ त्यहाँ गएर पलायन भएन नभन्नु नि दाइ। होइन, मैले बाध्यता बस गएको हो। आफ्नो भविष्य खोज्नलाई स्वर्णिम भविष्य जसले पनि खोज्छ। अब यही ताल भयो भने भोलि त म जान्न भने पनि मेरो पछाडि त मेरो बच्चाहरू म पो मर्छु भने पागल जस्तै हिँड्ने त नेपालको लागि। मेरो बच्चाहरू किन पागल भएर हिँड्ने त? राम्रो पढेको एजुकेटेड बच्चाहरूले जब पाएको छैन यार, होइन? मेरो छोरी मास्टर डिग्री छ, बुहारी मास्टर डिग्री कहीँ जबै पाउँदैन यार,
पाउँदैन।
कहाँ छ ल पढे?
त्यसो त
मेरो छोरी चाहिँ रागिनी मास्टर डिग्री चाहिँ गरेको मान्छे जापानमा ल्याङ्ग्वेज पढ्न गयो। अब चाहिँ ल्याङ्ग्वेज पनि मास्टर डिग्री गर्दैछ जापानिज ल्याङ्ग्वेजमा। नेपालले यस्तो चिज हेर्छ? अहिले एजुकेटेड भएको बच्चाहरूलाई चाहिँ अब कहाँ पढाउने? अब अस्ट्रेलियाले 4 वर्ष रोकिदियो अरे, होइन? लन्डनमा गएको जब पाउँदैन, क्यानाडामा जब पाउँदैन, अमेरिकामा ठेगान छैन, जाने कहाँ? Now where to run अहिलेको एजुकेटेड बच्चाहरूलाई।
नेपालमा यस्तो छ अवस्था।
नेपाल यस्तो छ भने के गर्ने, के गर्ने भनेको नि अब?
यत्रो त्यही त राजा हटाएर यत्रा नेताहरू जनताको जनादेश भनेर आए, 5 वर्ष स्थायी सरकार भनेर आएर पनि केही
होइन, मैले चाहिँ भने किन भन्दाखेरि अब छताछुल्लो भइसक्यो कि होइन। राजाले चाहेको बेला दमन गरे भए अब त्यो बेला गरे भए गरे गरे हुन्थ्यो। अब त कस्तो भइसक्यो भने सबैलाई पैसा स्विस ब्याङ्कमा, भोलि यहाँको यो नेताहरूलाई भोलि यहाँ गाह्रो साह्रो पऱ्यो भने सबैको रेड पासपोर्ट छ, लु त गइहाल्छ नि यार। देशको माया हुन्छ त?
यिनी तर देशको माया छैन।
त्यसै त बाहिर बसेर 20औँ 30औँ वर्ष बाहिर बसेर स्ट्रगल गरेको देशको माया कहाँ हुन्छ भनेको नि यार। पैसाको माया हुन्छ तिनीहरूलाई, देशको माया त यो राजालाई हो, होइन? चाहे त आलिसान सुते बस्न सक्छ नि। मैले भने उहाँलाई उहाँको हुके बैठकहरू उहाँलाई दिने गाइडलाइन राम्रो भएन भने कि
सल्लाहकार।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। अब खान पाएकोलाई प्यारो छ, खान नपाएकोलाई के हुन्छ नि यार? यहाँ बाँच्न गाह्रो छ भनेर भन्नु पर्थ्यो कि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, जनता खान यहाँ बाँच्न गाह्रो छ। अब के गर्ने राजा?
हो।
आउनु पऱ्यो स्ट्रिटमा, सबैलाई तपाईँले एनाउन्स गरिदियो, भोकै नाङ्गै बस्नु पऱ्यो नि, मसँग भएको आधा सम्पत्ति सघाए पनि हुन्छ, देश पनि बन्छ। स्ट्रिटमा आउनु, राजा म हुँ, म मुकुट लाउँछ नभन्नु, तपाईँको जनताको सबैको चाहिँ लिनु त्यही मुकुट हो। पार्टी खोल्नु म समर्थन गर्छु, तर तपाईँको चाहिँ पोइन्ट हुनु पऱ्यो, स्वास्थ्य, शिक्षा, बाटोघाटो, रोजगार, होइन? मान्छेले विदेशमा 20 वर्ष काम गरिसकेपछि केही गर्नु परेन, सबै गभर्मेन्टले गर्छ। म अहिले 35 वर्ष फिल्म लाइनमा बिताएँ, आफै दुःख गर्नुपर्छ, गर्नु परेन त नेपालमा।
अहिले पनि त्यो लेभलको मान्छे।
हामी चाहिँ फिल्म लाइन भनेको इन्डस्ट्री भनेको नेपालको होइन। जब गर्ने 25 वर्षपछि रिटायर लाइफमा चाहिँ पैसा पाउँछ, हामीलाई के पाएको छ? भोलि हामीलाई किडनी फेलर यो फेलर भयो भने के गर्ने? मागेर गर्ने, मागे मागे अहिले एउटा बहिनीलाई मागेर गरेको छ नि त।
हजुरको यस्तो छ अहिले अरू कलाकारहरूको के छ अवस्था यो कोरोनाको टाइम?
यो कलाकार मात्र होइन कि सबै ब्याल छ अहिले, होइन? ब्याल त सबै छ। अब यो टाइममा पनि नेताहरूलाई सचेत भएन भने यो फ्युचर राम्रो हुँदैन यो देशको।
हजुरको सम्भावना भएको नेता चाहिँ को लाग्थ्यो पहिला, अहिले को लाग्छ त्यस्तो केही छ?
मैले त प्रचण्ड पद पढ्दाखेरि माओसेतुङमै देखेको थिएँ यार। तपाईँलाई प्रचण्ड पद चाहिँ बुक छ, त्यो पढ्नुहोस् न, प्रचण्डलाई त्यो कहाँ घुमाइदियो दाइलाई, अब च्याम्पट्टि घुमाएछ घुमाइदियो, कसले घुमाइदियो घुमाइदियो यार, होइन? उहाँले पनि अनुभव गरिसक्यो, पैसाले न छोरा बच्यो न छोरी बच्यो, भाउजूलाई यस्तो छ, आखिर खाने उहाँले के हो त, होइन? खाने त त्यही हो, आखिर यो केही होइन रहेछ यो त भनेर बुझिसक्यो नि। देशलाई गर्नु भन्छु म चाहिँ। केपी ओलीलाई पनि लास्ट लास्ट फेस भइसक्यो, मै लास्ट फेस जस्तो भइसक्यो, यहाँ साथी भइसक्यो, उहाँभन्दा अझ मभन्दा अझ माथि छ। कति सुई दिएर कति औषधि खाएर बाँच्ने हो। देशको जनतालाई बचाएर जानु ठुलो नाम हुन्छ तपाईँलाई। र अनि अब यहाँ छ यसो एउटा यो अहिलेको नेताहरूलाई भन्ने सबैलाई, होइन? हिजो के थियो आज कुन पोजिसनमा बस्यो त्यो भन्नै परेन, आफ्नो बलबुताले गर्यो, त्यहाँ पनि नजाउँ हामी। अबको फेसहरू चाहिँ जाँदाखेरि मैले अघि भने नि, पढे लेखेको मान्छेहरू ट्यालेन्टहरूले कहाँ काम छैन, कहाँ जाने? भोलि तिनीहरू क्रिमिनल बनिदियो भने भोलि लुटेरालाई लुट्ने दिन आउन सक्छ नि त। कार्यकर्ताले लुट्छ नेतालाई, सुरुमा आउँछ मलाई खान पाएन भनेर जान्छ, होइन? अब खुवाउन खुवाउन चाहिँ बस पनि दिमाग सर्ट भइसकेको हुन्छ, अनि त्यसमा सुरु भइहाल्यो नि। लास्ट क्रिटिकल छ यो देशमा चाहिँ। यो भुटानको शरणार्थी जस्तो हुन्छ नेपालीहरू अब यो
अहिले माधव नेपालहरू पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री भनेर हिँडिरहेको हुन्छ नि, के लाग्छ? चिन्नुहुन्छ नि
जसले होइन, अब युनिटी हो, होइन?
देउवालाई? चिन्नुहुन्छ नि तपाईँले राम्रो शेरबहादुर देउवालाई?
सेवा दाइ पनि राम्रो हो नि, नगरे त होइन नि,
5-6 पटक प्रधानमन्त्री हुनुभएको मान्छे अझै पनि हुँदै हुनुहुन्छ अरे उहाँ।
होला। अब उनीहरूको अब के भने, अब जोही आए पनि अबको फेस चाहिँ यो मन्त्रीमण्डल गर्ने, पैसा यसो गर्ने, कमिसन खाने, प्रोजेक्ट ल्याउने, प्रोजेक्ट ध्वस्त गर्ने हो भने चाहिँ जनताले खान पाएपछि के हुन्छ? कुटो कोरालो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै अब उठेर चाहिँ सडकमा जाँदैन नि त। अब त कसले खुवाउँछ त्यहाँ जान्छ, हो कि भन त,
खाना पाउनु पऱ्यो, पेट भर्नु पऱ्यो।
होइन? डडेलधुराबाट सबै उठेर आएर सेवा घरको वरिपरि बसेर त्यहीँ खान्छ भने फोडेर जान्छ नि जमातले। हेटौँडा खान पाउनेहरू चाहिँ कमल थापा दाइ कहाँ आउँछ, चितवनको सबै आउँछ, चाहिँ प्रचण्ड कहाँ आउँछ, पूर्वको जम्मै केपी ओली दाइ कहाँ आउँछ, छोड्छ त भने। यहाँ पनि नेवारहरू खान नपाएपछि प्रकाश मान दाइलाई कहाँ छोड्छ, होइन? लास्टमा त कहाँ खान्छ त? खान ठाउँ त आउनु पऱ्यो नि, परेन? त्यो कन्टेस्ट पनि आउन सक्छ। त्यही मैले के भने जति जे मैले भने म एक्लै मान्छेले विदेशमा धेरै ठाउँमा जाँदाखेरि पानीको भ्यालु बुझेँ, 1 लिटरको चाहिँ $3। कतार एयरलाइन्समा कहिले ट्रान्जिट पऱ्यो भने त्यहाँ किन्नु पऱ्यो भने $4 मैले 1 लिटर पानी किनेको छु है, थाहा नपाएर। त्यहाँ प्योर पानी हुन्छ थाहा छ, त्यो थाहा थिएन किने। युरोपमा यो डिपार्टमेन्ट पनि सस्तोमा गयो भने $1मा पाउँछ, होइन? 50 सेन्टमा पाउँछ भन्यो भने $1, $2, $3, होइन? दुबईमा पनि त्यही हो, अस्ति गएर आयो दुबईमा, होइन? थाइल्यान्ड पनि महँगो छ भनेपछि नेपालमा त अथाह छ नि। नेपालको पानी बेचौँ भने के पानी बेचेर खाउँ यार, खान नपायो भनेर किन यो भौतार्ने? सेक्युरिटी दियो, मिनरल वाटर बनाऊ। अब मकवानपुरहरू पनि लास्ट धनी हुन्छ ल। मकवानपुरको किन भन्दाखेरि ड्याम छ त्यहाँको पानी सिधै पानी त्यो रक्सलको मान्छेलाई त्यहाँ मिनरल वाटर खोले पनि हेटौँडाको त्यो मेरो रापट्टि छ नि माथि, त्यो भैँसीदेखि माथि त्यहाँ मिनरल वाटरको फ्याक्ट्री 6 महिना 6 महिना बाढी आउँछ, होइन? अनि सरकारले गर्ने त्यो पैसाले पुग्छ हेटौँडालाई, होइन? भैँसीबाट आउने खोला सामरी रापट्टि खोलासम्म आउँदाखेरि हेटौँडाको बासीहरू सुती सुती खा हुन्छ भने जस्तै त्यसै चाहिँ पोखरा भयो त्यत्रो अठाह छ, हरेक ठाउँमा छ नि पानी नै पानी भएको देशमा आज खान नपायो भन्दा भित्रै हुन्छ कि। अरबमा चाहिँ पानी छैन, उनीहरूको पानी चाहिँ रिफाइन गरेको पानी किन्नु पऱ्यो भने लगभग लगभग चाहिँ 10 गुणा बढ्छ अरे कि, तेलको भन्दा 10 गुणा बढ्छ अरे त्यहाँ। त्यो अब नुनिलो पानीलाई रिफाइन गर्नु पऱ्यो, के के गर्दाखेरि प्रडक्सन कस्ट बेसी लाग्छ अरे। हाम्रो हेर्नु त हिमालयबाट माथिबाट ठोकिनु जाने त्यस्तो पानी।
डाइरेक्ट खाने ठाउँ। दा यी कुरा गर्दा गर्दै हजुरको रमाइलो कुरा छ नि, अब दुईपटक 60 कटेपछिको खोप त लगाइसक्नुभयो, राँगो ढाल्ने काम अब कतिको छ अहिले? सकिँदै सकिँदैन?
होइन, त्यो त कसो भने उमेरलाई त छेक्दैन, किन पोइन्ट थाहा छ, प्र्याक्टिसमा भर हो होइन। कसैलाई च्यालेन्ज गरेर 10 लाख रुपियाँ दिन्छु म, रायनाले ढाल्यो भनेर मलाई यहाँ पैसा हालिदिए, म धेरै त भन्नु एक महिना प्र्याक्टिस गरेर म ढालेर देखाइदिएँ।
एक महिना प्र्याक्टिस गर्नुहुन्छ अझै पनि?
अँ, किन मलाई थाहा छ नि त कति स्पिडले हार्नुपर्छ के छ भन्ने त थाहा छ नि त होइन। 200, 250, 300 किलोसम्मको वान सटै हान्ने हो।
वान सटमै
ल 10 लाख दिन्छु, कोही आएर ल 10 लाख दिन्छु मागेको छ, म एक महिनामा ढालिदिन्छु होइन।
अझै पनि आँट्छ हो।
बोनसमा अर्को एउटा पनि ढालिदिन्छु म, बोनस पनि ढालिदिन्छु कोही आयो भने चाहिँ। यो चाहिँ मेरो ठाडो च्यालेन्ज हो कि, किन अब म त 4-5 वर्ष त्यही 37 सालदेखि त कन्टिन्यू गरेँ भने त 39, 40 म त फिल्म लाइन नआउन्जेल त हेटौँडा पनि थिएँ नि त, हाम्रो पेसै त्यही थियो होइन।
राँगै ढाल्ने पेसा हो।
अब त्यो त हान्ने बित्तिकै जान्छ र अब थाहा छ त यार होइन। क्यामेरामा यसो अन गर्ने, भिडियोमा हाल्ने कि स्टिलमा हाल्ने भने जस्तो त हो नि। त्यो पनि पोइन्ट थाहा पाएपछि पुगेन, थाहा नपाउनु पो ओल्टै पोल्टै यताको भात दिने हो कि उता भात दिने हुन्छ त।
कहिलेकाहीँ त्यो फाइटमा पनि तपाईँको त्यो एक्सनले मान्छे थला परेन कहिलेकाहीँ?
त्यो पोइन्टमा म हान्ने हान्दैन, कसो मेमोरी लस हुन्छ त।
अँ हो र, त्यस्तो कहिलेकाहीँ घटना
मेमोरी एकजना त्यही हान्छ पनि हान्ने त्यो ठाउँ पऱ्यो कि कहीँ पनि हामी छ नि यो टोइलेटमा लड्ने भन्ने छ नि, ब्रेन त्यही हो, त्यही पोइन्ट हो हुन्छ, ब्रेन ह्यामरेज सर्ट हुन्छ, त्यही हो।
ए ए
त्यो हान्ने बित्तिकै ब्रेन ह्यामरेज भइहाल्छ। अब हड्डीलाई हड्डीले फुटाउनु पऱ्यो, त्यति मात्र, ब्रेन ह्यामरेज गर्नु पऱ्यो, त्यति मात्रै हो।
कहिले राजेश हमाल भुवन केसीहरूसँग तपाईँले धेरै खेल्दाखेरि कहिले त्यस्तो समस्या आयो क्या?
होइन, त्यो क्रिटिकल पोइन्टमा नहाने म भने नि।
तैपनि अब अरू अरू ठाउँमा पनि भए पनि समस्या चाहिँ
एकजना त्यस्तै बाबुलाई यसो लाइन गरेको, त्यो बिचरा नयाँ नयाँ रहेछ, थाहा पनि भएन। अब त्यो लाइन गर्न आउने यसो हल्का पुस क्यामेरा यहीँ यहीँ भुइँमा बसेर गरेको, ठोकेर 15-20 मिनट मेमोरी लस भयो।
ल।
त्यो चिजै त्यस्तो हो कि, त्यो चिजै त्यस्तो ठाउँ हो त्यो चाहिँ। त्यो भएर कसो भन्दाखेरि हुन त अब 60 भइसक्यो, आँखाले धोका दिएको छैन, शरीरले दियो कि दिएको छैन I don't know, तर मलाई कन्फिडेन्स छ, मलाई कोही पैसा दिन्छ म एक महिना प्र्याक्टिस गरेर म ढालिदिन्छु।
यो फाइटहरूमा भुवन केसी, राजेश दाई अनि शिव दाईहरूमा को सजिलो फाइटिङमा?
शिवदा एकदम तगडा, शिवदा टाइमिङ के अब भन न, नेपालबाट गएर पाकिस्तानमा नम्बर 1 सुपरस्टार भएपछि एक्टिङ आफ्नो त उहाँको फाइटिङ स्केलले भएको हो, त्यो बडी पनि भयो, फाइटिङ स्केल तगडा, एक्सप्रेसन तगडा होइन, त्यस्तो तगडा छ नि त्यो हो।
हो र?
राई सबै राम्रो छ, तर अब मैले जहिले पनि भन्दाखेरि अब यो अब त हामी रिटायर लाइफ भनेर के सुटिङ गरिरहेको छ, के को रिटायर हुने फिल्म लाइन अरू अरू चाहिँ होला, आर्मीमा रिटायर होला, पुलिसमा रिटायर होला, जागिर खाने रिटायर होला, फिल्म लाइन त रिटायरै हुँदैन रहेछ त होइन।
यो रिटायर हुँदैन हुँदैन।
रिटायर पेन्सन पनि पाउँदैन रहेछ भने के को रिटायर नि यार होइन।
त्यही त।
त्यो भएकोले चाहिँ सबै राम्रो छ, तर उसको टाइमिङ राम्रो, स्केलहरू राम्रो कि होइन, सबै त राम्रो छ नि त, स्केल चाहिँ राम्रो शिवराईको तिनजना मध्ये भनेको यो चाहिँ आफ्नो आफ्नो छ, आफ्नो आफ्नो स्टाइल।
राजेश दाईसँग पनि धेरै गरियो नि होइन?
धेरै त चाहिँ राई समाजसँग धेरै फिल्म गर्यो नि त होइन।
दुइटैको कपाल लामो लामो, दुइटै जेङ्गो जेङ्गो होइन अलिकति।
होइन, यो यसपछि कपाल पाल्न सिकाएको मैले, मेरो गाइड मानेको यो यसमा कपाल लामो छैन नि त उहाँको होइन। अनि हामी पाल्थ्यौँ, हामीले पाकिस्तानी फिल्मदेखि पाल्थ्यौँ।
हजुर,
अनि त्यो बेला सञ्जय दत्तले पनि कपाल पाल्न थालिसकेपछि
राजेश हमाललाई कल पाउनु तपाईँले आइडिया दिएको हो?
हो त नि, यो यसमा कपाल लामो छैन नि, हामीले एकदम जिग्री भयो नि त एक वर्षमा त।
ए ए
यहाँसम्म कपाल पाल्यो कि लामो लामो यति लामो हुने गरी कपाल पाल्यो, पुलिस हुँदा पनि यहाँ लामो पालेर यसो बाँधेर हुन्थ्यो, दर्शकले मन परायो, धन्यवाद दर्शकलाई।
अँ अँ
यो किसिमपछि मैले आइडिया दिएको कि कपाल पाल्नु भने किन भन्दाखेरि टल फिगर ह्यान्डसम छ नि त, पछि पानी सानी छर्केर पनि स्प्रे गरेर पानी यस्तो कपालमा यसो हल्लिँदाखेरि पानी छर्किँदा स्क्रिनमा राम्रो देख्नुभयो, लुक्स पनि राम्रो देख्नुभयो।
अँ
मैले नै अब कपाल पाल्नुपर्छ राजेश भन्ने भन्यो कि एकदम बेस्ट फ्रेन्ड जस्तै हामी।
हो।
अनि सञ्जय दत्त पनि कपाल पाल्ने, हामी पनि सञ्जय दत्तभन्दा पहिला नै हामी पाकिस्तानलाई रफ फिल्म हेरेर कपाल पाल्ने हो हामी चाहिँ। पछि सञ्जय दत्त पनि पाल्यो, सब पालेर अनि सर्टहरू पनि, अनि भ्यानडामको कपाल लामो लामो भएको हिरोले पानी सानी छर्काएर हान्दाखेरि पानी पर्दा फाइट गरेर राम्रो देख्थ्यो नि, कपाल नभए त जति हल्ला पनि पानी त छर्किँदैन नि त्यसरी। राई समाललाई सुट गर्यो त्यो, झन् त्यसमाथि ऊ चङ्की पाण्डे जसो अनि मिथुन चक्रवर्ती जसो, उनीहरू मिथुन चक्रवर्ती उता हिट, चङ्की पाण्डे यता उता हिट, यता राई समाल हिट नि। कतिले त मलाई एकदम याद थाहा छ कि पूर्वतिर यता फिल्म हेर्न जाँदाखेरि चङ्की पाण्डेको फिल्म आयो भने हाम्रै आफ्नो छ नि क्या, मिथुन गयो भने हाम्रो नेपाली मिथुनको फिल्म हेर्ने भने हेर्न जान्थ्यो अरे।
ए भन्छ है।
लुक्स मिलेको, हाइट मिलेको, जम्मै अब गड गिफ्टेड भनौँ न, होइन?
मेहनत पनि, मेहनत गर्ने,
मेहनत त मेहनत गर्छ यार, बहुत ढिला आउँछ होइन, त्यो पनि होइन काठमाडौँ मात्रै हो, बाहिर त कहाँ ढिला नि, उसलाई त छिटो निस्किनु छ नि भन्ने हिसाब छिटै गर्छ बाहिर।
ढिला चाहिँ ढिला आउने हो।
काठमाडौँ मात्रै हो ढिला भनेको, जसले जति गरे पनि अठार मलाई। किन हामी यो झापामा चाहिँ सुटिङ गरेँ होइन, त्यहाँ त टाइम टु टाइमै आउँथ्यो त्यहाँ, यहीँ मात्रै हो भने यहीँ यहाँ के भने घर भयो यो भयो होइन। अनि एकपल्ट मैले त्यो जिज्ञासा पनि राखेँ, किन राखेँ हेर यत्रो टाइम तिमीले लस गर्छ भनेको। राजेन्द्र हामी 4 बजे उठेर युदेखिसम्म सँगै सुटिङलाई रेडी भएर बस्ने होइन भन्यो हो होइन। 6 बजे गए पनि ओके भन्यो, 7 बजे गए ओके, 8 बजे पनि, 10 बजे पनि, 12 1 बजे पनि म जति बजे आए पनि हुन्छ भनेर उनीहरूले हुन्छ भन्यो। अनि मलाई केही पनि प्रेसर दिएन, म त्यसैमा हिँडेँ भने कि त्यो मलाई बानी बनाइदियो भन्यो कि उसले।
ए
मलाई थाहा छ टेक्निसियनहरूले अर्को फिल्म गर्नुपर्छ, यो गर्नुपर्छ, बिहानदेखि आउँछ, त्यो पनि थाहा छ मलाई।
अँ
मलाई बानी नै यस्तो, म एकदम बानी नै बनाइदियो मलाई, जतिखेर आए पनि हुन्छ, ए दाइ जतिखेर आए पनि हुन्छ भन्ने नि भयो। अनि के हो नि त, तिमी पढे लेखेका मान्छेले बुझ्नुपर्ने नि यार होइन।
अँ
तिमी छिटो आएको भए हामी 6-6 घन्टा डेली काठमाडौँमा 6-6 घन्टा डेली ल्याऊ, कहाँ झोमसम्म त छिटै उठ्छ नि, छिटै गर्नु पऱ्यो भन्छ नि, 4-4 5-5 बजे उठ्छ।
अँ अँ
हामी मुक्तिदाता गर्दाखेरि 4-5 बजे रेडी हुँदै निस्किनु पर्छ भनेर। अनि त्यहाँको हाइलाइट सुन्नु न अझ, मैले मेरो काम चाहिँ 17 कि कति दिनमा गरेँ।
अँ
म निस्केपछि त अब फाइटर ग्याङ भयो नि त, हामी त युदेखिसम्मदेखि सबै साथीहरू एकदम हामी परिवार जस्तै हुन्छ नि फिल्म लाइनकै।
हो
हामी जान लागेर राखेको सुन्नु लागेको थियो, राजेन्द्र नजानु 1-2 दिन नजाउने भने कि होइन।
ए
अनि हामी त अब जानु पऱ्यो, हामी त ग्रुप निस्क्यौँ। अनि राजेश हमाललाई चाहिँ त्यो फिल्ममा चाहिँ त्यही 14-15 दिनलाई भनेर एग्रिमेन्ट गरेर लगाएको, अब मैले नै 17-18 दिन भइसक्यो होइन।
ए अँ अँ
मेरो पार्ट सबै सकाएर त्यहाँ निस्केँ। अनि राजेश हमाललाई चाहिँ त्यो जिम्बुको धुलो एकदम इन्ट्रेस्टिङ है, ताल जानेमा अनि सर्ट बनाइदिएँ, अनि एक्सप्रेसनै छैन कि
अँ अँ ए
ओ होमसिक भयो नि, नेपाल काठमाडौँको सिक भएछ नि होइन।
ए
अनि राजेश हमाललाई चाहिँ जिमी गुरुङ दाईले चाहिँ एकदम दाईले भनेको मलाई त्यो गधाको स्टोरी सुनाएर कि होइन, गधाको स्टोरी यति राखेको लास्टमा थचेको बस्यो भनेर भनेर।
ए
अनि जिमी दाईले पनि सुनाएर, एकजना मान्छेले गुलियो चिज खाने थियो, अलिक खायो गुलियो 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 गुलियो, लास्ट भएपछि छ्या भनेर तितो भयो भने जस्तै, सकिन लाग्यो भने 1-2 दिन बस्न भनेपछि 21 दिन कि 22 दिनमा आएको अरे कि त्यो।
ए ए
त्यहाँ त 4-5 बजी त कामै छैन, टिभी पनि छैन, ऊ त बुक पढ्ने भइहाल्यो होइन।
अँ
त्यहाँ त 5 बजे एकपल्ट के हो भने 6 बजे त स्पटमा मलाई राजेन्द्र म 6 बजीदेखि रेडी छु यार, मलाई किन नदिएको भने अरे यार म यो घोडाको चेजिङ लिइरहेको छु, तिमीलाई सुटिङ गर्छु भनेर अघि 5 बजे आएको थिएँ, त्यहाँ छ, म कहाँ कहाँ खोजी छैन यार भने कि होइन। अनि त्यहाँ जिम्मेदारले कहाँ हो यहाँ भनेर भन्यो कि, अनि मलाई त 14 दिन भनेर ल्याएको, अब यहाँ 13 दिन भइसक्यो, म त बस्दैन भनेर जिम्मेदारी पनि थाकिरहेको थियो, 14 दिन भने होइन भने हो, आज कति दिन हो? 13 दिन, 14 दिनमा कुरा गरौँ, 13 दिनमा नगरौँ भने कि
हजुरले भन्नु नि राजेश दिशा मेरो यति धेरै घनिष्ठ, तर कहिलेकाहीँ झगडा पनि भयो जस्तो आउँछ नि न्युजहरूमा कहिलेकाहीँ, हो त तपाईँहरूको मनमुटाव पनि भएको थियो?
होइन, त्यही एकपल्ट भएको थियो। त्यसपछि
के कुरा भएको थियो? निकै लामो समय।
होइन त्यही फाइटको स्केलहरूमा चाहिँ होइन टाइमिङहरू मिस्टेक गरेर त्यो भएको थियो।
अँ
त्यो छैन अब शङ्करपछि हामीले सयौँ फिल्म गऱ्यो नि, त्यसो झगडा भएर त गर्दै गरेन नि, नगर्ने भनिन्थ्यो नि, उसले पनि म राजेन्द्र खड्गीसँग गर्दैन भन्न सक्थ्यो नि त।
अँ
हाम्रोमा त्यो भएन। साँच्चै भनेको फिल्म इन्डस्ट्रिजमा राजेश हमाल भयो, भुवन दाई भयो, शिव दाई भयो, धीरेन भयो, श्रीकृष्ण भयो, त्यो फेसका रमेश उप्रेती भयो, कसले पनि उनीहरूले कहिले पनि यो राख यो राख्नु भनेन है। बिचमा एकपल्ट चाहिँ धेरै पछि राजेश हमालको, मैले राजेश हमालको मुखबाट सुने त होइन, तर जेन्युन मान्छेसँग सुनेपछि मैले पनि 2-3 दफा फालेको हो, उहाँले पनि फाले नि, मैले पनि फालेको, पछि फेरि कम्प्रोमाइज गरेँ। मैले पनि धीरेन त्यताका धीरेनलाई समातेँ होइन।
अँ
अब घनिष्ठ मेरो मित्र प्रड्युसरले नि मलाई त्यस्तो भनेपछि त्यो त होइन भन्न सक्दैन।
होइन। अनि मैले उसलाई के पनि भनेन कि उसले गर्ने फिल्म मसँग भएको फिल्ममा मैले नगर्ने भनेन, गरेँ, तर म मेरो जहाँ बलबुत्ता हुन्थ्यो मैले पनि निकाल्ने।
ए अर्को रमाइलो कुरा आउँछ नि तपाईँको, त्यति बेलाका राम्रा राम्रा हिरोइन खालि बलात्कारको मात्रै सिन आउने तपाईँको सम्झिँदाखेरि
भने त्यो एउटा ट्रेन हो होइन।
त्यो सम्झिन्छ नि झेलास अहिले कहीँ कहीँ भेट्दाखेरि उहाँहरूसँग।
होइन त्यो बेला अब जसले जे भने पनि अलिकति बलिउडको छाप त नेपालमा छ है। हामी पनि हिन्दी फिल्म हेरेरै हुर्किएको है, नेपाली फिल्म थिएन, सिधै कुरा भन्नुपर्छ। एउटा आमा हेरेको थियो, एउटा हिजो भोलि, त्यो पनि फ्रीमा देखाएको थियो। त्यो पनि कहाँ देखाएको थियो भने हलमा होइन, स्कुलको प्राङ्गणमा देखाएको थियो होइन। इम्प्याक्ट त पर्छ त्यो त। किन भन्दाखेरि त्यो पनि किन मिल्न गएको भन्दाखेरि उनीहरूको कल्चर हाम्रो कल्चर सेम सेम छ। तिज चाडपर्व छ नि, दसैँ तिहार दसैँ त्यो मिल्ने कि हिन्दू धर्ममा मिल्ने भएर पनि सान्दर्भिक किन जोड्यो भने अब हामी हिन्दू धर्मको कल्चर हामीले धेरै माथि छ उहाँहरूभन्दा पनि, इन्डियाभन्दा पनि हामी धेरै माथि भएकोले त्यस्तै अब त्यो बलिउडमा रेप सिनहरू पनि धेरै हुने। प्राणको जमानादेखि प्रेम चोपडा जमानादेखि रेप सिन भइरहेको नि, अनि नेपालमा हावा लागेको भने हामी पनि रेप
हजुरले चाहिँ बढी धेरै प्र्याक्टिस गर्नु पऱ्यो नि त्यसमा, त्यो रेप सिनको लागि चाहिँ कति प्र्याक्टिस गर्नु? प्र्याक्टिस के त्यो अभिनय गर्न
रेपलाई किन प्र्याक्टिस गर्नुपर्छ? रेप गर्न प्र्याक्टिस गर्नुपर्छ त भने लभ गर्न प्र्याक्टिस गर्नुपर्छ बरु।
दर्शकलाई त देखाउनु पऱ्यो।
लभ गरेको नमिलेर रेप एटेम्प गर्ने त हो नि होइन। रेपलाई त प्र्याक्टिसै गर्नु पऱ्यो नि, त्यो एट्याकमा गइहाल्छ
तै पनि त्यहाँको त्यो हाउभाउ देखाउन त तपाईँ
होइन। त्यो त यसो छ नि त, त्यो अलिक भन्नेको सान्दर्भिक कुरामा चाहिँ रियलमा रेप गर्ने मान्छे पनि गाह्रो होला, किन प्रति एगेन्स्टमा जान्छ नि। तर हामीले त्यस्तो गर्थेन, हामीले मिलाएर क्यामेरा एङ्गलबाट बचाएर यो दर्शकले हेर्न सक्ने बनाउँथ्यो। अब एउटा फिल्मले हेर्न सकेन, खाटै भाँच्ने फिल्महरू पनि छन् रेप सिन गर्दाखेरि होइन। तर प्रायः हामी बचाउनुतिर लाग्थ्यो कि त्यो टेकिङमा सर्टमा, किन भन्दाखेरि
हजुर आफैलाई अलिकति म्याच भएको हिरोइन हुनुहुन्छ नि त्यस्तो केसमा को लाग्छ?
रेप सिनमा विप्न थापा
हो र?
एकदम उसँग त मेरो दुइटै फिल्ममा मैले रेप गर्ने मर्डर गर्ने पनि भयो, गरिबमा पनि त्यही भयो, सङ्कटमा पनि त्यही भयो होइन। मतलब जीवन त गर्नु खोज्ने भने नि त, अब रियल त कहाँ हो र त्यो, अब जीवन त गर्नु खोज्ने होइन, खाँदै भाँचे पनि जीवन त गर्नु खोज्ने। त्यो बेलाको अलि रमाइलो थियो। अब त्यसपछि अनि मैले बिस्तारै बिस्तारै के सोचेँ भने मैले धेरै हटाउनै गएँ, नहालौँ। एक ताका त खालि रेप सिनै रेप सिन भएको, फिल्मको स्टार्टिङमै रेप सिन सुरु हुन्थ्यो कि
त्यो सुरु सुन्थ्यो राजेन्द्र खड्गी रेपै गर्ने मान्छे हो कि भन्ने पनि भयो नि जनतामा होइन?
है, रेपिस्टै बनाइदियो नि मलाई।
अहिले पनि त्यति बेलाका व्यक्तिहरू त त्यस्तो मान्छे हो भन्ने छाप होला नि राजेन्द्र खड्गी।
त्यो पर्छ नि, त्यो अब पर्दामा आएको चिजलाई राइस मलाई किन मान्छ त, गरिब दुखीलाई फाइट गरेको धेरै मान्छ नि त, त्यसलाई जहिले पनि त्यही एङ्गलबाट हेर्छ नि त।
मजदुरहरूको लागि। त्यही भएर त महानायक भएर कहिले काहीँ कसैले के भन्दा नि मार्न खोज्छ नि महानायक भन्दा नि।
जस्तै कि उहाँले एउटा अङ्गरक्षकमा भिलेन खेलेको फिल्मै चल्दैन नि, हिरोले भिलेन खेलेको चल्दैन, भिलेनले हिरो खेलेको चल्दैन। त्यो जीवन्त उदाहरण, म पनि हिरो खेलेको छु भेटीमा, चलेन। सुनिल थापा हिरो भएको थियो, त्यो पनि चलेन। भिलेन भिलेनै हुनुपर्छ, हिरो हिरो, त्यो इमेज बसिसक्यो नि त।
त्यो चाहिँ त तपाईँको लाइफमै यो एउटा रेपिस्ट मान्छे जस्तो क्या।
होइन, रेपिस्ट गर्ने धेरै अब हेमन्त बुढादेखि धेरै छन् रेपिस्ट, सुनिल थापा पनि रेपिस्ट, तर मेरो चाहिँ खतरनाक देखिनु भयो कि।
वास्तविकता सुहाउने भएछ क्या।
होइन, उनीहरू पनि खतरै रेप गर्ने हो, तर उनीहरू त्यो भएन, म चाहिँ खतरा रेपिस्टमा म नम्बर 1 भयो, भिलेनमा नभए पनि रेपिस्ट चाहिँ नम्बर 1। अनि मलाई चाहिँ एउटा त्यो बेला के थियो भने म चाहिँ डिमान्ड गर्थेँ कि मलाई गाना चाहिन्छ भनेर, म रेप सिन गर्ने, तर रेप सिन भन्ने मलाई गाना चाहियो है। मेरो इमेज चाहिँ के थियो, मैले के सोच्थेँ भने गाना भइसकेपछि तर पब्लिकले हेर्ने दृष्टिकोणमा अलिकति अलिकति सेन्टिमेन्ट हुने रहेछ। त्यो म गाना डिमान्ड गर्थेँ, उनीहरू रेप डिमान्ड गरिन्थे, हिरोइनहरूलाई कन्भिन्स गर्थेँ यो भन्ने कुरा। तर त्यस्तो किसिमको अहिलेसम्म मैले त्यो बेला गरेकाहरू चाहिँ त्यो सर्टको बेलामा गाह्रो साह्रो हुन्छ नि, 10 मिनट 15 मिनट फेरि नर्मल फ्यामिली परिवार हो नि त होइन, परिवार हिसाबले हेर्थेँ हामीले। गाह्रो भए पनि 10 मिनटपछि त नर्मल हुन्छ। त्यसै फिल्ममा नि हिरोइन बिना, मैले अघि पनि भने नि, हिरोइन बिना त त्यो फिल्म त अधुरो छ त, पुग्यो होइन त। अब
ठिक छ।
बाबुले के भन्ने जस्तो लाग्यो, के छ,
होइन उसले सम्झायो के अरे ग्ल्यामरस नायिका चाहिँ को लाग्छ हजुरलाई त्यति बेलाको?
जम्मै ग्ल्यामर छ नि, के छ।
नायिका ग्ल्यामरस
ग्ल्यामर छैन त, जम्मै ग्ल्यामर भएर त नायिका हुन्छ नि।
अलि हेर्दाखेरि चाहिँ अलिकति आफूलाई हुन्छ नि,
होइन अब न त हिरोइन किन हुन्छ त, ग्ल्यामर चाहिँ नभइकन हुने।
अलिक कम तलमाथि हुन्छ नि।
अहिले त भन्नै परेन, जम्मैको सबै सजिलो छ अहिले त, सबै ग्ल्यामर छ अहिलेको त। पहिला पहिला साडीमा हुन्थ्यो होइन, साडीको हिरोइनलाई कसरी ग्ल्यामर भयो, त्यो खतरनाक ग्ल्यामर हो होइन। पेटकोट लगाएर नुहाउनु दिन्थे होइन, पनेर पानी हाल्दा त्यो ग्ल्यामर, पिनल देखे पनि मान्छे चाहिँ ग्ल्यामर देख्थ्यो त्यो बेला चाहिँ। अहिले त सबै चिज छताछुतै छ नि, हाफ कटो लाउँछ अनि त्यहाँबाट यसो लाएर यता र उता पहिल्यै नि भयाभरको ग्ल्यामर पहिला आउँछ त, अनि भिलेन नै सर्ट पार्दैन अहिलेको हिरोइनले।
के ग्ल्यामरको सङ्गीतावाला गीत चाहिँ जीवन्त भइदियो नि तपाईँ सङ्गीतावाला।
होइन, हामीलाई पनि माया हेरेर पार्वती त्यो भयङ्कर। अनि इटहरीको बजार चञ्चले चञ्चले छ नि त्यहाँ त होइन। अनि माया कहाँ छौँ त्यस्तो छ, एकदम सुपर टुपर भएको। हामीलाई पनि माया हेरेर पार्वती चञ्चल चञ्चले। अनि इटहरीको बजार पूर्वतिर भयङ्कर त्यो इटहरीको बजारमा ऱ्याक्न ओ माया ऱ्याक्न चलिहाल्यो होइन। स्याङबोजे छुर्पी, त्यो बेला टिम राम्रो थियो कि टिम,
त्यो पार्वतीवालाको एउटा डाइलग जाओस् न, लिपसिङ कस्तो हुँदो रहेछ
त्यो कति पल्ट गर्ने, हामीलाई पनि माया हेरेर पार्वती
सम्झना, लकडाउनमा धेरैले सम्झना गर्नुहुन्छ होला।
के सम्झिने, यहाँ अब पेन किलर खानु पर्ला जस्तो भइसक्यो होइन। उता अमेरिकामा पनि सारङ्गालाई पनि गाह्रै होला, किन त्यहाँ पनि लकडाउन चलिरहेको छ नि त्यहाँ पनि
सम्झना स्वरूप सारङ्गाको लागि यसो।
है। ल हामीलाई पनि मायाले हेर पार्वती, यो चाहिँ अहिलेको कोभिडले गर्दा भएको, कोभिड हटाएपछि अनि हामीलाई पनि पछि आउँछ।
हो।
अहिले त हामीलाई पनि माया हेर पार्वती कहाँ छ खोज्नु पर्ने बेला भइसक्यो अहिले त।
अन्तिम अन्तिममा छौँ हामी दाइ। हजुरको यो यत्रो यात्रा अनि पर्दा देखिराख्ने हाइट फाइट सबै भएको व्यक्ति, अब परिवारभन्दा बाहेक I love you भन्ने मान्छे चाहिँ कति आउँदो रहेछ आयो अहिलेसम्म? साँच्चै नै भित्रैदेखि
खोइ त्यस्तो आइलो भन्ने आउनै आएन म भिलेनलाई कहाँ आउँछ यार। म रेप गरेको झन् फिल्म आइसकेपछि म त्यो डरा भाग्ने आयो, के I love you, I hate you भने भाग्नु एट्याक गर्ला भन्ने पहिला डर हो।
हो र?
त्यस छैन। अब चलचित्रको चाहिँ पर्दामा आउनेहरूलाई एउटा नेगेटिभ क्यारेक्टरलाई मन पराउनु पनि हुन्छ, एउटा पोजिटिभले मन पराउनु पनि हाम्रो महिला पात्रहरू हुन्छ नि, बहिनीहरू हुन्छन्, आफ्नो आफ्नो चोइस हो। त्यो पर्दा मैले भन्छु कि पर्दामा मन पराएको चिजलाई चाहिँ पर्दामै सिधाइदिने होइन। आएको छ नि, कति आएको छ, मैले सम्झाउँछु,
के भनेर आउँछ आउँदाखेरि?
यहीँ नाम लेखेर थाईमा नाम लेखेर देखाउँछु, म तपाईँको फ्यान, यस्तो पनि आयो होइन। मेरो मिसेसले सम्झायो, फेरि हामीले सम्झाएँ, घरमै आयो क्रेजी फ्यान सम्झाएँ।
हो?
राई समाललाई पनि मेरो लोग्ने नै हो भने आयो, क्रेजी फ्यानहरू यस्तो हुन्छन् होइन।
आयो। हो हो, त्यस्तो हुँदो रहेछ है।
वा त्यो त हरेकलाई हुन्छ नि त्यो। अब एउटा उसले मन परायो पागलपन भनौँ न
त्यो पहिला त रगतले लेखेका चिठी भन्ने हुन्छ नि, त्यस्ता कति आयो है?
होला यार, हुनसक्छ। पछि पछि त्यसलाई सिस्टम चिन्दै यहाँ ब्रेड हान्ने आयो नि त होइन। यहाँ झ्याम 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 हानेपछि अब यो गयो भनेपछि त्यो बोयफ्रेन्ड पहिल्यै फुल पावर यहाँ गइसक्यो, बोयफ्रेन्डहरू सातो पुर्लो गइहाल्यो नि, म जे गरे पनि मान्छु भन्ने चाहिँ गएर भने।
अब दाइ अन्तिममा के छ त अब यो?
अब लकडाउन नभइरहेको हुन्थ्यो। मैले के भने नेपाल सरकारले पोलिटिक्स आफ्नो ठाउँमा होला, उहाँहरू पनि सबै भिजन भएको मान्छे त पुग्यो हो नि होइन। यो जुन खोप चाहिँ जति सक्छ होइन, बरु सरकारले हामीसँग पैसा पाएन भने एउटा खोपको नोमिनल यति पर्छ, आफ्नो परिवारको नाममा जम्मा गरेर भन्दा कति पर्छ र? यो 400-300 वाला त हो नि, नर्मली खोप न हो। सरकारले दिनु सकेन भने बरु एउटा क्याम्पेनिङ गरेर होइन त्यो औषधिको चाहिँ जम्मा पर्छ 400 जेन्युन। त्यहाँ पनि घोटाला गर्न थाल्यो भने त त्यही सुई उल्टै नै 10वटा हान्यो भने सिधेन भने त्यो फेरि ओभरडोज हानिन्छ नि होइन। यो जेन्युन एउटा चाहिँ बनाइदिएर मैले साँच्चै राम्रो सोचमा आएर अहिले भर्खरै आएर सोचेँ भनेको नेपाल सरकारले पुऱ्याउन सक्दैन भने होइन, ढुकुटी त सबै गरेर स्विस ब्याङ्कमा पुगिसक्यो, रहन पनि होला। जेन्युन त्यसको प्राइस कति हो? 300-400 मैले सुनेको है, यस्तै होला। डबल डोज दियो भने यो थर्ड अब फेस त आएको छैन भनेपछि यति यति पैसा पर्छ, तपाईँहरूले चाहिँ आफ्नो नागरिकता अनुसार चाहिँ यो भनेर होइन, त्यो पनि यिनीहरूलाई जम्मा गरिदिनु होइन, कहाँबाट खोप आउने त्यसको चाहिँ भनौँ न चाइनाबाट लिनु भने चाइनाको चाहिँ प्रेस मिट गरेर यसमा हालिदिनु, डाइरेक्ट एउटा सिस्टम बनाइदिएर यो नेताहरूलाई दियो भने चौपट पार्छ। डाइरेक्ट त्यहाँ चाहिँ पैसा दिइदियो, त्यहाँ पुग्ने सिस्टम अहिले त सक्छ। पे च्यानल आएछ आउँछ, अनि आफ्नो परिवारको नाम टाइप गरेर अहिले त अनलाइन त छँदैछ, ल मैले यति पैसा पठाएपछि उसलाई खोप आउँछ होइन। त्यो खोप पनि यहाँ त 60 वर्षलाई भन्छ, 18 वर्षलाई पनि लिइरहेछ। त्यसको लागि पनि राम्रो एउटा चाहिँ जुन देशबाट हामीले लियौँ उनीहरूलाई रिक्वेस्ट गऱ्यो भने सोसियल वर्क गरेर छ, त्यो गरिदियो भने यो खोप दिइदियो भने कमसेकम यो मास्क लाउनु पर्ने, किन न जनता खान नपर्ने भइसक्यो।
अन्तिममा राजनीतिक कर्मी नेतालाई केही सुझाव? राजनीतिक कर्मी नेताहरूलाई सुझाव?
यस
केही मजाले दिनु पर्यो अलिक।
होइन, मैले एकदमै राम्रो अहिले के सुझाव दिएँ भने तपाईँहरूले चाहिँ यो खोपको पैसा छैन, यो अहिले यति डज आउँछ भन्यो भने एउटा जेन्युन डबल डज मैले त लगाइसकेँ।
समग्र देशको विकास राजनीति सुध्रिने कुरामा चाहिँ केही छ सुझाव नेताहरूले? प्रधानमन्त्री ओली, प्रचण्डहरू कसैलाई?
यो भाँड भैलो ग्याङहरू के भन्ने यार, भोलि के हुन्छ र भने म आफ्नो 160वटा रुख 140वटा देशबाट चाहिँ 1 करोड 20 लाख पकेट पर्यटन भएको चिजलाई 60वटा रुख काट्नलाई त यहाँ मलाई झ्याउ भइरहेछ होइन। सयौँ सय वर्ष आउने पर्यटक, सयौँ वर्ष आउने पर्यटनलाई त मलाई रेङ्गे लाग्छ। के भन्ने बुद्धि होला, अब केपी ओलीले बोलाउँछु भनेको छ, हेरौँ होइन। मलाई त 5 वर्ष चला जस्तो लाग्छ।
अझै
अब यही ताल भएर चल्दैन भने के गर्ने, के घाँटी सामान निमोठेर ल्याउनु पऱ्यो होइन, निमोठेर ल्याउनु पऱ्यो नि। आर्मीले लिने कि आर्मीले लिनु पऱ्यो होइन। एउटा राम्रो चाहिँ आर्मीले लिएर चाहिँ सेलेबल को को गर्नु भन्ने सक्छ। अब त कहाँ सक्छ?
सङ्कटकाल लाउँछन् भन्ने डरलाग्दो कुरा पनि गर्छन् नि अझै।
उसले लगाएर हुन्छ त, उसले भन्दा लगाएर हुन्छ त। अनि संयुक्त राष्ट्रले माग्छ, अनि आएन गिरौली त त्यसै भइरहेछ नि त, मान्छ त भने नि केपी ओली को हो र भने यार।
कोही होइन देशको यत्रो शक्तिशाली प्रधानमन्त्री भन्छन्, उहाँले जे गर्दै भइरहेछ।
होस् न त्यो त होइन, यिनीहरू आफ्नो, यिनीहरू त अब यो हाम्रो फिल्मको 3 घन्टा हुन्छ, यिनीहरू 5 वर्षको त हो नि। हाम्रो फिल्ममा 2 घन्टा 3 घन्टाको हुन्छ नि, हिरो भिलेन सबै हो नि। यो 5 वर्ष न हो, 5-6 वर्ष खान सक्छ।
त्यसो फेरि देउबा आउने होला।
को आउला को आउला, न मै आउला कि न तपाईँ आउला कि न अब यो एक साझ भने नै आउला कि अर्को पार्टी खोलेर। म त अहिले छिटो खोल्नु, अब यो चुनावको लागि चाहिँ रेडी गरेँ भने सत्य धर्म कुरा गरेको, म राजा होइन, म जनताको सेवक भनेर उहाँले पार्टी खोल्यो भने कसम 75% भोट।
हस्, thank you very much दाइ।